दलितका लागि दलित अभियान चलाइरहेका खगेन्द्र सुनारको अध्यक्षतामा दर्ता भएको हाम्रो पार्टी नेपालले आधिकारिक प्रमाणपत्र पाएको छ। सोमबार दिउँसो निर्वाचन आयोगको कार्यालय पुगेर सुनारले पार्टी दर्ताको आधिकारिक प्रमाणपत्र लिनु भएको हो। उहाँहरूले कार्तिक 18 गते दल दर्ता निवेदन दिनुभएको थियो। हाम्रो पार्टी नेपालको चुनाव चिन्ह लाइकको थमेल रहेको छ। दल दर्ता प्रमाणपत्र लिएपछि अध्यक्ष सुनारले देश अप्ठ्यारोमा परेको बेलामा देशलाई सघाउन, परिस्थितिलाई सहज बनाउन चुनावमा भाग लिन पार्टी दर्ता गरेको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, दल दर्ताको प्रमाणपत्र पाइसकेका छौं। देश अप्ठ्यारोमा परेको बेलामा देशलाई सघाउन, परिस्थितिलाई सहज बनाउन निर्वाचन आयोगबाट हाम्रो पार्टी नेपाल नामको बुढी औंला उठाएको चुनाव चिन्ह रहने गरी पार्टी दर्ता गरेका छौं। अध्यक्ष सुनारले फागुन 21 को निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गरी नयाँ राजनीतिक यात्रामा प्रवेश गर्ने बताउनु भएको छ। पार्टी मार्फत उत्पीडनमा परेका सबै समुदायलाई एकताबद्ध गरेर फागुन 21 को निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गरेर त्यसपछि नेपालको नयाँ राजनीतिक यात्रामा प्रवेश गर्नेछौं, उहाँले भन्नुभयो।
हाम्रो पार्टी नेपाल नामको पार्टी चाहिँ दर्ता गरेका छौँ। फागुन 21 को निर्वाचनलाई सफल बनाउने सन्दर्भमा र फागुन 21 को निर्वाचनपछि उपेक्षामा उत्पीडनमा परेका शोषित पीडित दलितहरू चाहिँ नेपालको नयाँ राजनैतिक एउटा धारमा प्रवेश गर्नेछन् र हामी यो पार्टी मार्फत संसारभरि उपेक्षामा, उत्पीडनमा, अन्यायमा परेका सबै समुदायलाई चाहिँ यसमा एकताबद्ध गरेर फागुन 21 को निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गरेर त्यसपछि हामी नेपालको नयाँ एउटा राजनैतिक यात्रामा चाहिँ प्रवेश गर्नेछौँ।
चुनावमा कांग्रेस एमालेसँग सहकार्य नहुने तर कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङहरूसँग सहकार्य हुन सक्ने बताउनु भएको छ।
देश बेच्ने र देशलाई ध्वस्त बनाउनेहरूसँग सहकार्य हुँदैन। यसो भन्दै गर्दा केपी ओली, शेरबहादुर देउवाहरूसँग सहकार्य हुँदैन, कांग्रेस र एमालेहरूसँग सहकार्य हुँदैन। बाँकी देश परिवर्तन गर्ने सन्दर्भमा उभिएका सबै राजनैतिक दलहरूसँग हामी हातमालो गरेर जानेछौँ। देशलाई ध्वस्त पार्ने, देशलाई कब्जा गर्ने, देशलाई भ्रष्टाचारको जुन अखडा जसले योभन्दा पूर्व राजनैतिक दलहरू जसले गरेका छन् तिनको खिलाफमा चाहिँ यो एउटा अभियानको रूपमा पनि रहनेछ।
कुलमान घिसिङसँग चाहिँ हुन्छ त्यसो भए?
होइन, सबैसँग हुन्छ, कुलमान घिसिङहरूसँग हुन्छ, बालेन शाहहरूसँग हुन्छ, रवि लामिछानेहरूसँग हुन्छ, मैले अघि पनि भने नि, हर्क साम्पाङहरूसँग हुन्छ।
अर्क साम्पाङहरू भए,
नयाँ हजुर
प्रचण्डसँग हुन्छ कि हुँदैन? प्रचण्ड माओवादी।
प्रचण्ड माओवादी नेपाली कङ्ग्रेस पार्टी।
होइन, अब सुध्रिएर मैले फेरि पनि भने, सुध्रिएर आएका राजनैतिक दलहरूसँग देश बनाउने भन्ने राजनैतिक दलहरूसँग चाहिँ हाम्रो सहकार्य त डेफिनेटली हिजो पनि थियो, आज पनि हुन्छ र भोलिको दिनमा पनि हुनेछ। देश बेच्ने र देशलाई अपहरण गरेर राख्ने उनीहरूसँग चाहिँ
भनेपछि माओवादी सुध्रेर आइसक्यो, एमाले कांग्रेस सुध्रिएका छैनन् भन्न खोज्नु भएको हो?
ठिक छ, ठिक होइन, त्यो त अहिले
उहाँले निर्वाचनमा कांग्रेस र एमाले भाग नलिएको राम्रो भन्दै केपी ओली र रमेश लेखकले चुनाव लड्न नपाउने दावी गर्नुभएको छ। इज्जत छ भने यो चुनावमा कांग्रेसको रुख र केपी ओलीको मुख नदेखाएकै राम्रो हुन्छ, उहाँले भन्नुभएको छ। आउँदै गरेको निर्वाचनमा कांग्रेस र एमाले भाग नलिएको राम्रो हुन्छ। सुध्रिन्छु भन्नेहरूलाई सुध्रिने मौका दिनुपर्छ। केपी ओली र रमेश लेखकले चुनाव लड्न पाउँदैनन्। जसलाई मुद्दा लागेको छ मुद्दा लड्ने हो, चुनाव लड्ने होइन, उहाँले भन्नुभएको छ।
निर्वाचनमा मैले अहिले भर्खर मात्र सुने, कंग्रेसले पनि निर्वाचन आयोगमा दल दर्ता गराएको छ भन्ने चाहिँ मैले सुनेको छु। इज्जत छ भने, इख छ भने आउँदै गरेको निर्वाचनमा कंग्रेसको रुख र केपी ओलीको मुख नदेखाए भए राम्रो हुन्थ्यो भन्ने छ हाम्रो विश्वास छ। कम्तीमा जनताले सुखले बाँच्न पाउँथे, सुखको घाँस ढुक्कले खाएर बाँच्नुपर्ने एउटा अवस्था छ।
उहाँले प्रधानमन्त्री बन्ने गरी चुनावबाट आउने बताउनु भएको छ।